हेलो साथीहरू, welcome back to my new vlog। हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सबैजनालाई गुड मर्निङ अनि सबैजनालाई ह्याप्पी असार 15 भन्न चाहन्छु। अनि आज चाहिँ असारको 15 गते दही चिउरा खाने दिन। सो यहाँ मेरो छोरो चाहिँ स्कुल जान हतार हुन लागिसक्यो। दही चिउरा खा दही चिउरा खानुपर्छ आज। अनि म चाहिँ यहाँ तरकारी आलु उसिनेर केलाउँदैछु। अनि आब्यानलाई चाहिँ स्कुल जानु ढिला हुन्छ भनेर चाहिँ दही चिउरा आँप केरा खाँदैछ। हजुरहरू सबैजनालाई पनि ह्याप्पी असार 15। आज चाहिँ असारको 15 गते चाहिँ दही चिउरा खाएर चाहिँ मनाउनु पर्छ। कति टाइम भइसक्यो पानी नपरेको, असार 15 भएर चाहिँ पानीले पनि अलिकति हल्का सुरुवात गरेको छ बाहिर, त्यस्तो भएको छ मौसम। पानी पर्न छिटाइसकेको थियो तर झमझम चाहिँ परेको छैन, हल्का हल्का छिटाएको छ। सो अनि हामीले चाहिँ आज अब असारको 15 गते दही चिउरा खाने भनेर मैले उसिनेको आलु केलाउँदैछु। यति बेला चाहिँ अब यो आलुको अचार, आलुको तरकारी, चना बनाउँछु है आज साथीहरू। अनि हजुरहरू चाहिँ के के बनाएर खानुहुन्छ? हजुर गफ गरेको तिमीसँग। छिटो छिटो आँप मात्र खाने होइन, स्कुल जानु ढिला हुन लागिसक्यो। दही चिउरा पनि खाऊ त, आँप मात्र खाइरहन्छ भाइ। अँ आँप र केरा मात्रै खाएर हुन्छ कि दही चिउरा खानुपर्छ क्या आज छोरो। अनि आज चाहिँ हामी खाना नखाइकन दही चिउरा खाने भनेर चाहिँ तयारी हुँदैछ साथीहरू। दही चिउराको लागि चाहिँ तरकारीहरू बनाएर अनि खाने। एक्सर्साइज चाहिँ गएनौँ हामी आज, किनभने हामी चाहिँ तपाईँहरूले भिडियो हेरिरहनु भयो होला, भ्लग हेरिरहनु भयो होला। हामी चाहिँ हिजो आइपुग्यौँ क्या सिन्धुपाल्चोकबाट, हेलम्बुबाट। अनि थाक्यौँ क्या पुरै, जिउ पुरै थाके जस्तो भएर अनि हामी चाहिँ आज जिम जान सकेनौँ। अनि सो मैले ड्राइभिङ चाहिँ गएर आएँ। बिहानै गएको के दही लिनलाई। दही पनि ल्याइसकेको छु, हेर्नु न यहाँ। ए दही यता छ, चिउरा चाहिँ त्यता छ। अब यहाँ सब्जीहरू मात्र बनाउनु बाँकी छ क्या साथीहरू। हाम्रो हेलम्बुको भ्लग पनि आएको छ, हेरेर साथ दिनु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ म पकाउनतिर लागेँ है त। त्यहाँ ग्यासमा चाहिँ चना उसिनिरहेको छु। चना हिजो भिजाउन बिर्सेछौँ है, बिहान भिजाएको त भिजिरहेन, एकैछिन भिज्दो रहेछ क्या तातो पानीमा भिजायो भने चाहिँ। यो चाहिँ नयाँ ट्रिक तपाईँहरूलाई पनि, स्पेसल्ली तातो पानीमा गेडागुडी भिजायो भने चाहिँ एकैछिन भिज्दो रहेछ। तिमी त्यो दही चिउरा पनि खाऊ न, केरा र आँप मात्र खाएर नबस्छ बेबी। धन्न हामीले हिजो लोकल केरा ल्याएको थियौँ क्या उता हेलम्बुबाट आउँदाखेरि मेलम्चीमा लोकल केरा पाएर, त्यो लोकल केरा आज काम लाग्ने रहेछ। कति छिटो 9 बजिसक्यो क्या, स्कुल भ्यान आइसकेको थियो। अनि आब्याङलाई भ्यानसम्म लगेर छोडेँ। सो ऊ चाहिँ स्कुल गयो। अनि हाम्रो चाहिँ यहाँ पाक्दैछ चना है। चना यो मैले बिहानै भिजाएको चना मजाले पाकेको छ है। अनि यहाँनिर हाम्रो पण्डित सर, मेन कुक, मेन सेफले बनाएको आलु कस्तो छ? Head chef. यहाँ चाहिँ आलु पाक्दैछ कि साथीहरू। म चाहिँ अचारको लागि रेडी गर्छु। आलुको तरकारी, आलुको अचार अनि चना, यति हो हाम्रो चाहिँ आजको सब्जीहरू। सो बनाउँदैछु। यो अचारमा चाहिँ म हाल्दैछु पिरोवाला यस्तो ओरिजिनल यो डल्ले, यस्तो पिरो छ नि, मैले अगाडि भ्लगमा पनि भनेको थिएँ। यो खुर्सानी हालेर अचार बनाउँदैछु डल्ले। सो अनि दही चिउरा, तपाईँहरूले पनि दही चिउरा खानु हो कि भएन कमेन्ट गर्नु होला। हाम्रो भ्लग चाहिँ बेलुका आउँछ साथीहरू। अनि अहिले चाहिँ मैले बिहान चाहिँ भ्लग खिचिरहेको छु। अनि यहाँ ढिकी मलाई हेरिराखेकी थिएँ। ढिकी चाहिँ बिहान बिहान उठेर हिल्लै भएर आएको थिएँ, कहाँ गएको हो। म चाहिँ अब आलु केलाउनु थालेँ, किनभने त्यो आलु हतार भयो क्या बाबुलाई स्कुल पठाउनलाई। अनि सो त्यही भएर चाहिँ आलु नै छोडेर म कपडा लाउनु गएको थिएँ बाबुको। आब्यानले चाहिँ आँप मात्र खायो अनि एक चम्चा दही र चिउरा खायो, त्यति नै हो। उसले चाहिँ आँप चाहिँ खायो एउटा सिँगै। सो साथीहरू भ्लग हेर्दै गर्नुहोला। हाम्रो यस्तो छ है, घुमघाम पनि सक्यो। घुमघाम सकाएर आएर अब चाहिँ हाम्रो अब डेली लाइफ सुरु भइसक्यो। अनि अब आज चाहिँ एक्सर्साइज गर्न गइएन, किनभने हामी एकदमै धेरै थाकेका थियौँ कि यो जिउहरू पुरै दुखेको थियो, त्यही भएर आज गएन। अब भोलिदेखि चाहिँ एक्सर्साइज कन्टिन्यू। अनि त्यसपछि अब 4 दिन मात्र गाडीको त्यो टाइम पनि, सो गाडी सिकेर लाइसेन्स निकाल्नु पर्ने। उकालो र ओह्रालोमा चाहिँ अझै कन्फिडेन्ट भएन भन्छ, मलाई हैरान लागिसक्यो क्या, मलाई एक्लै चलाउनु दिनु भनेर मैले चाहिँ आज एक्लै गाडी चलाएको थिएँ। जे ठिक ठिकै चलाएको थिएँ भनेर भन्दै थिएँ त्यहाँ भाइहरूले। अनि हाम्रो भिडियो हेर्दै गर्नु होला। आज चाहिँ पानी हल्का शीत, यस्तो शीत परे जस्तो पानी झमझम चाहिँ परेको छैन, भुस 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 त्यो भुसुना जस्तो पानी परेको थियो, तर पनि गर्मी गर्मी जस्तो छ क्या मौसम चाहिँ साथीहरू। यो कुरुम कुरुम चिउरा कतिको मिठो हुन्छ कुन्नि, यो वाला चिउरा ल्याएको थिएँ कि मैले आज, कुरुम कुरुम झुरुम झुरुम ताइचिनको चिउरा रहेछ, मकवानपुरे ताइचिन चिउरा। अनि यो चिउरा खान्छौँ हामी चाहिँ आज। चाहिँ काटिरहेको छु आलु अचारको लागि। अनि काँक्रो मुलाहरू चाहिँ आज नहालिकन आलु र सानो केराको मात्र बनाउनु लाग्यो क्या साथीहरू। अचार बनाउँछु अनि हेर्दै जानु होला हाम्रो भान्सामा के के पाक्छ भनेर। यसको नाम हो डिक्की। डिक्कीले आलु खान्छ नि, ल अब डिक्की।
यसलाई चाहिँ आलु र गाजर चाहिँ असाध्यै मनपर्छ क्या डिकीलाई। ल खाऊ। यसमा चाहिँ हरियो खुर्सानी हाल्दैछु अब म चाहिँ। कतिवटा यो त पिरो छ, डेन्जर पिरो छ यार।
दुईटा दुईटा नि बढिन्छ।
दुईवटा त चाहिन्छ। लास्ट पिरो छ यो खुर्सानी चाहिँ। यसलाई चाहिँ म मसिनो गरेर हाल्छु। पहिला चाहिँ हात धुम। साथीहरू हेर्नु न, आँसु आइरहेको क्या। किन आँसु आयो भनेर सोचिरहनु भयो होला, यो प्याजले हो क्या। मलाई लास्टै रुवायो यसले। यस्तो पिरो प्याज रहेछ कि लोकल परेछ कि अरे, लास्टै पिरो। अनि अब मैले यहाँ चनाको लागि चाहिँ प्याज काटेँ। अब हाल्छु म यसमा मेथी। मेथी हालेर टक्क लाएर चना बनाउनु लागेको साथीहरू। तेल चाहिँ एकदमै थोरै हाल्छु म। तेल धेरै खानु हुँदैन अरे क्या, स्वास्थ्यलाई हानिकारक पनि हुन्छ अनि मोटोपन पनि बढ्छ। त्यही भएर तेल हल्का थोरै हालेँ। अनि यहाँ चाहिँ चना रेडी भइसकेको छ, उसिनेको चना चाहिँ है। एकछिन चाहिँ यो प्याजलाई रातो रातो हुन दिउँ साथीहरू, किनभने गुलियो हुन्छ नि त रातो भएन भने। अनि यो चना चाहिँ मैले बिहान है, हिजो बेलुका भिजाउने बिर्सेछु, अनि बिहान मात्र भिजाएको थिएँ कि तातो पानीमा। कस्तो मजाले भिज्दो रहेछ क्या तातो पानीमा भिजायो भने त। म त भिज्दैन होला भनेर सोचिरहेको थिएँ, मजाले भिजेछ चना। पानी परिरहेछ, घाम पनि हल्का हल्का लागे जस्तो भइरहेछ, हेर्नु न के भएको मौसम पनि। अनि आज चाहिँ असारको 15 पानी परेर उद्घाटन भएको छ साथीहरू। धेरै दिनसम्म चाहिँ पानी परेको थिएन नि त। ल हेर्नुहोस् त, मजाले अघि सिमसिम परिरहेको थियो, अहिले त ठुलै पर्न लागिसक्यो भाइ पानी साथीहरू। अनि यो असारको महिना चाहिँ मानो रोपेर मुरी फराउने महिना पनि भनिन्छ होइन। अनि आज चाहिँ सो धान दिवस पनि हो। अनि यो धान दिवसको दिन चाहिँ दही चिउरा खाएर अनि रोपाइँ गरेर खुसियाली साटिन्छ भने हाम्रो चाहिँ रोपाइँ अस्ति नै सकिसकेको छ। मैले हजुरहरूलाई भ्लग पनि देखाएको थिएँ, यता फेसबुक रिल्समा भने भिडियोहरू पनि बनाएको थिएँ होइन। धान रोपेको हाम्रो चाहिँ सकिसकेको छ भने कतिजनाको चाहिँ अब बाँकी नै छ नि त। अनि मेन यो धान दिवसको दिन चाहिँ सबजना धान रोपेर दही चिउरा खाएर चाहिँ मनाउनुहुन्छ। अनि हामीले पनि आज त्यही भएर चाहिँ दही चिउरा खाँदैछौँ साथीहरू। हजुरहरूलाई पनि सबैजनालाई चाहिँ ह्याप्पी धान दिवस, असार 15 को शुभकामना। यहाँ मेरो यहाँ डढिसक्यो, तपाईँहरूसँग गफमा थालेँ, मेरो प्याज डढ्न लागिसकेको जस्तो छ। रातो रातो बनाएरै भुट्छु क्या मैले प्याजलाई चाहिँ, किनभने यो हामी सुक्खा भुट्ने हो नि त चना। अब म बनाउँदैछु अचार। अचार चाहिँ मैले यो सानो केराउ र आलुको मात्र बनाउनु लागेँ क्या आज। कागती चाहिँ ल्याउनै बिर्सेछौँ, फ्रिजमा पनि रहेनछ। अनि मैले यो चुक रहेछ, यो चुक हालेर चाहिँ बनाउँदैछु के। चुकको अमिलो पनि लास्टै मिठो हुन्छ क्या, अर्ग्यानिक चुक। यो खोर्सानी चाहिँ एकदमै धेरै पिरो छ क्या साथीहरू। अब यति मात्र हाल्छु किनभने खान नसकेला। एकदम अर्ग्यानिक डल्ले ज्यानमारा खुर्सानी। बिहानै गएर आँप लिएर आऊँ साथीहरू, किनभने आँप चाहिँ घरमा सकिसकेको थियो। हेर्नुहोस्, आँप चाहिँ सबैलाई मनपर्छ, त्यही भएर छिटै सकिन्छ क्या। अस्ति त 100 रुपियाँमा ल्याएको थिएँ, आज त यसको भाउ बढेर 120 पुगेछ। दही चाहिँ आजको अलिकति पातलो परेछ, किनभने सबैजनालाई भाग पुऱ्याउनु पर्ने भएर होला सायद। हल्का अरू टाइम अरू दिनहरूको भन्दा चाहिँ अलिकति पातलो पातलो रहेछ, तर त्यहाँको दही चाहिँ एकदम मिठो हुन्थ्यो। आज चाहिँ कस्तो छ थाहा छैन। ल दही। मैले के के बनाएँ भनेर हेर्न सक्नुहुन्छ। यो चाहिँ आजको स्पेसल दही, अनि यो चाहिँ चिउरा हो, अनि त्यसको साथसाथमा चाहिँ यो चाहिँ आलुको तरकारी, अनि यो चाहिँ आलु र सानो केराउको अचार, अनि चनाको तरकारी। फलफुल मध्येको राजा हो यो चाहिँ आँप, मलाई एकदम धेरै मनपर्छ। हजुरहरूलाई पनि मनपर्छ कि पर्दैन कमेन्ट गर्नुहोला। अनि यो चाहिँ लोकल बनाना हामीले हिजो ल्याएको। सो यति चाहिँ हाम्रो तयारी भयो असार 15 को लागि। हामी चाहिँ यसरी असार 15 मनाउँदैछौँ। हजुरहरू कसरी मनाउँदै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई चाहिँ हाम्रो भिडियो चाहिँ एकदम मनपर्छ कि पर्दैन भन्नुहोला, रियल्ली नढाँटिकन। अनि त्यसपछि मनपर्छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने चाहिँ हामीलाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्न चाहन्छु। आजको असार 15 दही चिउरा खाने दिन चाहिँ यसरी हामी मनाउन लाग्यौँ। अनि हल्का हल्का झरीले पनि साथ दिइरहेछ, उता पानी पनि परिरहेको छ, यस्तो रमाइलो रोमान्टिक भइरहेछ। अनि हजुरहरूले चाहिँ धान रोपेर सघाउनु भयो कि भएन, को कसको रोपाइँ बाँकी छ भनेर कमेन्टमा भन्नुहोला। हामीले चाहिँ अस्ति रोपिसकेँ, यो वर्ष चाहिँ मैले 2 दिन धान रोपेँ अनि हाम्रो सकिसकेको छ धान रोपाइँ भने। ह्याप्पी असार 15, ह्याप्पी दही चिउरा खाने दिन भन्न चाहन्छु। भन्दा भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हाम्रो भेट फेरि नेक्स्ट भ्लगमा हुनेछ। त्यतिन्जेलसम्मको लागि bye bye, have a nice day, thank you so much.